बरको छायामा मायालाई पर्खी बसे।
हेलो,
के छ प्यारी?
के छ प्यारा?
माम खाया
मम खायो प्यारा?
छैन? म भर्खर अर्डर पनि गरेको छैन, अब गर्ने। तिमी के गर्दै हो?
म बसिरहेको।
हिजो म है पार्टीमा गएको थियो, पार्टीमा ढिलो भएन, तिम्रो याद आएर फत्राक फत्राक भएर कसमै।
अनि के को तरकारी खाएको? मम खाएको छैन?
मामा होइन, ब्रेकफास्टको टाइम हो।
ए, के को तरकारी खाने?
ब्रेकफास्टमा तरकारी कहाँबाट हुन्छ?
त्यसको बिचमा हुँदैन र? साग हाल्दै साग हाल्छ होला नि त होइन बिचमा?
साग भन्छ त्यसलाई, सालेड खाने,
साग त भन्छ।
सालेड खाने भन्छ त्यसलाई। गाइस किन चाटिरहेको मलाई सबैजना मिलेर? वाइ मैले उत्तिकै टाउको दुखिरहेको छ गाइस।
हिजो मलाई कस्तो चाटेको थाहा छ? 100 चोटि भन्दा 100 चोटि भन्दा धेरै माम खायो घोस्ट, माम खायो घोस्ट भनेर कतिचोटि भन्दै थियो क्या।
अँ तिमीलाई नचाटे कसलाई चाट्नु त नि म?
आमामामामा अँ खाएको भने पछि त वाक्कै लाएर इरिटेट लाएर ए खाएको कति सोधेको भनेर भनेको त ल केटीहरूको पारा यस्तै हुँदो रहेछ भन्दै थियो।
भनेपछि तिमीलाई माया गरेर सोध्न पनि नहुने रहेछ होइन? मैले त्यो माया गरेर सोधेको होला नि।
अनि तपाईँलाई अहिले यतिजनाले यति कमेन्ट लेखेको पनि इरिटेट भयो ल भन्नु त।
न अनि लाइक मैले एन्सर दिएको छ, अनि फेरि एउटै क्वेसन गरेको छ। अब म अनि सबैजनासँग कुरा गर्नलाई भनेर आएको, अनि कुरा गर्दाखेरि खालि एउटै मात्रै क्वेसन सोध्यो भने अनि दिक्क लाग्दैन?
ओहो,
म टाउको दुखिरहेको थिएँ म त्यहाँ।
हिजो त्यस्तै भएको थियो, हिजो त्यस्तै भएको थियो मलाई।
ए भने तिमीलाई आज आएर अब मेरो ड्रिङ्किङ हेबिट, अब म रक्सी खाएँ भने तिमीलाई मदेखि इरिटेट हुने भयो होइन? म त हेर जातले दिएको हो, जातले सातले कुरा हुँदैन guys. Just I love drinking है, मलाई एकदम रक्सी खान मनपर्छ गाइस। म त्यस्तो साह्रो पनि खाँदैन जहिले पनि, स्पेसल ओकेजन्सहरूमा हेर गोस्। पछि म अब
खानु न, के हुँदैन, खानु नखानु भन्दिनँ के, खानु। म त खुवाइदिन्छु जर्किनै लिएर।
तिमीले खान्छ खाँदैन?
म त खाँदिनँ तर जर्किन नै लिएर राखिदिन्छु म।
जर्किनमा कसको रक्सी हुन्छ?
त्यो बोतलै लिएर राखिदिउँला के, बरु नाकबाट मुखबाट सबै ठाउँबाट खुवाइदिन्छु म।
ल अर्डर लिन आउला भाइ। ओके
अमिषा तामाङ ह्याङ उत्र्यो
गाइज, यो गोसको एकछिन ल, छैन नि, गोसको यो नयाँ आइडी हो गाइज, गोसको यो नयाँ आइडी हो। यो टिकटक त वाइयात हुन्छ गाइज है, फलो गर्नु होला यो आइडीमा। गोसको नयाँ आइडी हो।
पचन पल्ट प्यारीहरू, यो मिस्टर तामाङलाई कि सबैजनाले सपोर्ट गर्नु कि।
म भनेको
यो ओइ मिस्टर तामाङ कति पर्खेको हामीलाई थाहा छ। हिजो कस्तो रोमान्टिक मुडमा थिएँ, मेरो मुडै बिगाड्यो। हेत प्यारीहरू है, कस्तो साह्रो रोमान्टिक मुडमा थिएँ, झन् लास्टमा आएर त हे भगवान् छैन त
म आज पनि पार्टी छ क्या, आज पनि पार्टी छ। सो यो बरिटो छ नि अलिकति लेस सगी बनाउन मिल्छ? यो बरिटोलाई अलिकति लेस, अभिषेक कि त शर्मिलालाई थाहा छ होला, एकचोटि उनीहरूलाई बोलाइदिनु होला। के अरे आज पनि पार्टी छ मेरो त। त्यो अस्ति डान्स प्र्याक्टिस गरेको थियो नि हामीले, अनि हो त्यही डान्स प्र्याक्टिस
पार्टी। त्यो ग्राम ग्राममा फुल कभर भयो म्युजिक, फुल डान्स भइसक्यो।
सबै सिकिसक्यो हामीले।
ल एकचोटि रिहर्सल गर्नु त यहाँनिर।
म होटलमा अहिले, म भिडियो पठाउँला तिमीलाई, म अरूलाई चाहिँ पठाउँदिनँ, तिमीलाई पठाउँला। Okay so I want have a burritos होइन, लाइक अलिकति वार्म।
ल
यो कुनवाला?
आज पनि झ्याप भएर आउनु ल,
म धेरै खाँदिनँ।
आज चाहिँ धेरै खानु ल, हिजो भन्दा नि।
एग्सवाला एकछिन। ब्रेकफास्ट burrito
breakfast burritos गर्नु पर्दैन, लेस सगी के। It's like last टाइमको त like literally it's too soggy.
Less soggy, too soggy भयो अस्ति चाहिँ। अस्ति एकचोटि तपाईँले ड्राई भयो भन्नुभयो।
No, I never said dry. It's like too soggy क्या, लाइक तुन्दुरुङ तुन्दुरुङ पानी झुलिरहेको थियो क्या।
ओके, त्यो बटर होला त।
No, it's not butter, trust me.
Butter होइन होला, मलाई थाहा भयो के हो त्यो।
I don't know तपाईँहरूले कसरी बनायो, but it was too soggy. अनि that one, अनि मलाई कफी अझ पनि एउटा गरिदिन तातो।
हजुर हजुर हजुर,
Can I have lungo double shot ma instead of I drank a lot last night.
लुङ्गो खाने? तपाईँलाई मनपर्छ लुङ्गो?
Yeah, I love lungo.
कागती पानी खानु क्या, उत्रिन्छ, टाउको दुख्न सन्चो हुन्छ।
मलाई अमिलो मन पर्दैन क्या, मलाई लिटरली अमिलो केही मन पर्दैन। मलाई मन पर्ने भनेकै तितो, मलाई तितो मनपर्छ, अलिकति इन्टेन्स फ्लेभरहरू चाहिँ भएको चिजहरू मनपर्छ क्या।
के भन्दैछ त्यो सुन्नु भएको छ? ड्रिङ्क नगर्नु भन्दैछ आज।
अनि साथीको बेमा ड्रिङ्क नगरे कसको बेमा गर्नु गाइस? कहिले
भ्लग गर्यो, भ्लग गर्यो, भ्लग गर्यो।
यो पाला पार्टीमा अलिकति भ्लग गर्न मिल्दैन,
किन?
They might get offended भनेर। पोलिटिकल इस्युजहरू बेसी हुन्छ क्या। यो अहिले जसको बिहे हो नि, ऊ ठुलो मन्त्रीको बच्चाहरू हो क्या, अनि प्रायः जसो सबैजना त्यस्तै त्यस्तै छ। अमित ब्रदर welcome. अनि
आफ्नो जस्तो क्या खुब अझ
म त सोझो मान्छे हो, म त सोझो मान्छे हो।
आफ्नो बिहा जस्तो गरिरहेको थियो हिजो त प्यारीहरू है। उसको न कति उसको बिहा जस्तो पुरै
अनि मेरो बेस्ट फ्रेन्डको बिहे हो नि त। अनि
उसको बिहा जस्तो। आया आया।
के हो र गाइज, अब बेस्ट फ्रेन्डको बिहे भन्दैछु त, अनि बेस्ट फ्रेन्डको बिहेमा पनि त्यही त नि, पाण्डाको बिहेमा पनि यसरी खान्छु।
ल ल, बिहापछि पनि यस्तै गर्नु कि कपडा सपडा नलाएर त्यस्तै लुङ्गी डान्स गर्दै हिँड्नु कि सम्हाल्ने म छँदैछु।
ल
झन्न प्यारीहरू हङ्गामा चाहिँ गरेन, झन्न बानी चाहिँ राम्रो रहेछ खाएको बेला त्यस्तो त्यो।
लाज लाग्ने। नो नो, म रक्सी खाइसकेपछि गाइज, नो नो, तिमीहरूले मलाई रक्सी खाइसकेपछि गाइज झन् राम्रो वेमा भेट्छौ। किन भन्दाखेरि म रक्सी खाइसकेपछि अलिकति इमोसनल हुन्छ होइन गाइज, होइन, अलिकति बिटी इमोसनल हुन्छ। खासमा मेरो साथीहरूले हिजो खासमा आत्तिनुको रिजन पनि त्यही नै हो। पहिला पहिला म रक्सी खाइसकेपछि बेसी इमोसनल हुन्छ क्या, म त्यस्तो खालको छ गाइज।
अनि मुखमा डाङमा नेत्र हुँदैन, रुखमा चढ न भन्दै थियो, अनि रुखमा त चढेर लाइभ बस्दै थियो म।
त्यस्तो नि भन्नु पाएँ मैले
रुखमा चढ न घोष भन्दै थियो, रुखमा चढ रुखमा भन्दै थियो, म त रुखमै चढेँ नि।
होइन। हिजो खास भएको चाहिँ के रहेछ भन्दा गाइज, म लाइभ बसेको रहेछ, अनि दुनियाँले फोन गरेर रहेछ गाइज, दुनियाँले फोन गरेर इरिटेट पारेको रहेछ। त्यहाँनिर आवाज नआएको रहेछ नि त, त्यो भएर फोन आउँदाखेरि आवाज आउँदैन नि त लाइभमा।
होइन यस्तो हो कि के भन्छ, राम्रै भइरहेको थियो क्या, त्यस्तो ओभर रियाक्ट गर्नुपर्ने त्यो केही थिएन, बट उसले राम्रै बोलिरहेको थियो, तर ओभर रियाक्ट गरिदियो क्या सबैजनाले, अनि त्यही भएर पनि हङ्गामा भएको हो क्या।
अनि त्यो पछि प्रब्लम के आयो भन्दाखेरि म घरि कसको फोन उठाइरहेछ, घरि मैले, घरि म लाइभमा छ, घरि कसको फोन उठाइरहेछ, म त्यो गाडीभित्र थियो रहेछ, म यता गाडी यता हल्लिने उता हल्लिने दिमाग घुम्ने उत्तिकै रक्सी खाएको थियो बेला। अनि मै कन्फ्युज क्या, म कोसँग कुरा गरिरहेछ भन्ने कन्फ्युज क्या।
मलाई पनि बिर्स्यो होला नि, यादै भएन होला मसँग कुरा गरेको, यादै त छैन रहेछ।
घरि फेरि को गेस्ट कहाँ बिर्सिने, तिमीसँग कुरा गर्न भनेर त हिजो झ्याप हुँदैन लाइभ आएकोमा। हो
आज पनि खानु ल,
आज रक्सी खाएन भने कसरी नाच?
आज पार्ट टू क्रिएट गर्नुपर्छ। अयो आज त त्यसरी आउनु भयो भने त म त जोड्दिनँ,
तर गाइस आज खाना चाहिँ खाने हो। ल ल म त्यसो भए धेरै खाँदिनँ होइन, तर आज त खानै पर्छ गाइस यार, किन भन न, आज खाएन भने मलाई नाच्नलाई पावर आउँदैन नि त नि, कहाँ अनि त्यस्तो लाज लाग्ने गीतमा नाच्नुपर्ने छ।
नखानु धेरै खानु।
त्यो माथि I'm not a dancer है गाइस, म त्यस्तो डान्स पनि गर्ने खालको मान्छे पनि होइन।
ल म हेर्छु नि तपाईँको डान्स कम्प्लिट गरेको, मलाई पठाउनु के गर्नु।
तिमीले मेरो बर्थडेमा हाल्यो भने के गर्ने त्यो?
होइन म हाल्दिनँ, त्यस्तो बेइज्जत गर्दिनँ, म हाल्दिनँ।
मेरो साथीहरूले मेरो बर्थडेको बेलामा मैले प्रायः जस्तो त्योहरू इन्स्टाग्राममै बन्द गरेर राख्छ क्या। इन्स्टाग्रामको स्टोरीमा यति बिजोग फोटोहरू हालिदिन्छ, यति बिजोग भिडियोहरू हालिदिन्छ, त्यो बर्थडे विस गरेर होइन, मलाई यति रिस उठ्छ। अनि आज चाहिँ किन भन्दा आज नाच्नुपर्छ मेरो नोभेम्बरमा
मिस्टर तामाङको बर्थडे कहिले हो? नोभेम्बर, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 6 महिना छ, 6 महिना छ।
अनि आज झन् त्यत्रो मान्छेहरूको अगाडि नाच्नुपर्छ, खानैपर्छ। गीत पनि दर्याम दर्याम रे हो, मकै बारी दर्याम दर्याम रे।
काँक्रा कराम कराम के प्यारीहरू आज काँक्रा कराम कराम गर्न जानुहुन्छ आज मिस्टर तामाङ।
Amit brother thank you यार।
हुन्छ, राम्रो इन्जोय गर्नु। के गर्नु अब,
तिम्रो मेन आइडी ब्याक भएको रहेछ त।
मेरो आइडी त्यो वार्निङ देखाइरहेछ, त्यो नबस्ने।
नबस नबस, वार्निङ आइरहेछ भने लाइभ नबस। मेरोमा चाहिँ वार्निङ पनि छैन, के पनि छैन। यो आइडीमा खासै प्रब्लम चाहिँ आउन चाहिँ आउँदैन, ऱ्याङ्किङमा छिरेन भने, ऱ्याङ्किङमा छिर्यो भने चाहिँ आउँछ क्या प्रब्लम।
म नि नबस्ने, म त्यो आइडीमा चाहिँ नबस्ने। जे होस् अब यो आइडी नै, यो आइडी र अर्को आइडी मात्रै हो, पछिको ब्याकअप आइडी मात्रै युज गर्छु।
मैले सकेसम्म गाइस त्यो ब्याकअप आइडीमै बस्छु हिजो जुनमा लाइभ थियो नि गाइस मेरो दुईवटा मात्रै।
किनभने ब्याकअप आइडी बनायो भने सजिलो हुन्छ, ग्रो गऱ्यो भने ढुक्क हुन्छ क्या।
अनि त्यो चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दा विदेशको आइडीहरूमा चाहिँ प्रब्लम धेरै हुँदैन रहेछ क्या। बिएच भावना किन गइहालेको? भावना यहाँ कहाँ गएको तिमी?
ल इन्जोय गर्नु, इन्जोय गर्नु है, सबैजना उहाँलाई सपोर्ट गर्नु। भ्लग मिल्छ भने भ्लग गर्दा हुन्छ, उहाँ उताको उनीहरूको नदेखाउँदा हुन्छ क्या, आफ्नो मात्रै गर्दा हुन्छ त। अनि यहाँ जाँदैछु त्यहाँ जाँदैछु यहाँ।
तर आज त्यस्तो एक्सट्रिम त हुँदैन होला। भोलिको पार्टीमा र पर्सिको पार्टी चाहिँ देखाउन मिल्दैन। आजको पार्टी त मिल्छ होला, हिजोको पार्टी पनि मलाई देखाउन मिल्थ्यो खासमा, किन देखाएन भन्ने मात्रै हो। किन भन्दाखेरि आजको हिजोको पार्टी पनि ककटेल पार्टी थियो, सबैजना लाइक बाबाआमाहरू कोही पनि थिएन क्या, जम्मै छोराछोरीहरू मात्रै थियो क्या। सो मेरो योवाला ग्याङ चाहिँ अलिकति डेन्जरवाला ग्याङहरू हो क्या, त्यो भएर सकेसम्म नदेखाउँ भन्ने मात्रै भिडियोमा।
आफ्नो मात्रै देखाउँदा हुन्छ कि नि, आफ्नो मात्रै अनुहार।
त्यही गर्नु पर्ला आजको चाहिँ, नत्र अहिले म गाइस
के को तरकारी खायौ, ए माम खायौ भन्ने टाइटल राख्नु त, माम खायौ टाइटल राखेर भ्लग बनाउनु त आया चल्छ डेन्जर। मैले भन्थ्यो भन्नु कि
आजको चाहिँ म मोर लाइक त्यस्तै भिडियो बनाउँछु I think, त्यस्तै भिडियो बनाउँछु।
माम खायो टाइटलै माम खायो। के को तरकारी?
भयो भयो, मलाई वर्ड सुनि नै दिक्क लागिसक्यो गाइस। अबदेखि म कसैलाई माम खायो भन्दिनँ, साँच्ची अबदेखि कसैलाई माम खायो भन्दिनँ म। पुग्यो मलाई, पुग्यो मलाई।
के को? ए मिस्टर तामाङ सरी ल, अस्ति मेरो लाइफमा किन आउनु मिलेन रहेछ भनेको चाहिँ त्यहाँ अलिकति तपाईँले पनि बुझ्नु होला, त्यो हामीले अलिकति तपाईँ किन छिर्न मिलेन त्यो थाहा पाउनुभयो।
गाइस गोसको नयाँ आइडी फलो गर्नु।
सरी है, पछि मात्रै थाहा पाएको, अलिक पछि भन्छु म तपाईँलाई।
अँ त्यो चाहिँ किन?
नमिलेछ अब त्यो अलिकति समस्या परेछ हाम्रो तर्फबाट, सरी फर that. अलिकति त्यहाँदेखि आउट गरिरहेको थियो नि त, त्यो अलिकति पछि भन्छु म तपाईँलाई,
किन मोडरेटरहरूले मलाई म्युट राख्दै क्या?
पछि भन्छु म, अलिकति त्यस्तै समस्या परेछ क्या।
त्यही म छिर्न खोज्छु छिर्दै छिर्दैन, छिर्न खोज्छु छिर्दै छिर्दैन।
इन्जोय गर्नु, खास खानु, अनि म निस्केको ल।
ढोकै बन्द छ सर अहिले।
ल ल, take care, bye bye mister Tamang.
ल।